नेपाल, जहाँ 10 लाखभन्दा धेरै मानिसहरू वैदेशिक रोजगार र राम्रो शिक्षाको लागि देश छोड्ने गर्दछन्। के तपाईँलाई थाहा छ कति नेपाली विदेशमा बस्दै आएका छन्? किन? के कारणले यस्तो अवस्था आएको छ? के नेपाल छोड्नेहरूका लागि नेपालको माया लाग्दैन त? पहिलो र प्रमुख कारण भनेको नेपालमा रोजगारीको अभाव हो। करिब 5 लाखभन्दा बढी शिक्षित मानिसहरू बेरोजगारको आगोमा पिल्सिएका छन् र रोजगारीको पर्खाइमा छन्। यदि रोजगारी मिलिहाल्यो भने पनि कामको भार धेरै र आम्दानी थोरैले उत्तिकै समस्यामा पार्दछ। यति मात्र होइन, पुरानो सैद्धान्तिक शिक्षा प्रणाली, सिपको कमी र प्रयोगात्मक शिक्षाको अभाव छ। शिक्षा प्रणाली धेरै अस्तव्यस्त र भ्रष्ट राजनीतिको चपेटामा परेको छ। 4 वर्षको स्नातक तह सक्नलाई करिब 5देखि 6 वर्षको समय लाग्छ। यो विद्यार्थीको कमजोरीले नभई शिक्षा व्यवस्थापनको अभाव र भ्रष्टाचारको दर बढेको कारणले गर्दा हो। यस्तो अवस्थामा पढेको जो विद्यार्थीलाई पनि मानसिक तनाव पर्छ। सँगै पढेको साथीले विदेश गएर स्नातक तह सकेर सामान्य कामबाट मजाले कमाइ गर्दै गर्दा नेपालमा पढेर पनि सकिएको हुँदैन। समयमै पढाइ सकेर राम्रो आम्दानी गर्न कसको मन हुँदैन र? यस्तो अवस्थाले गर्दा नेपालका विद्यार्थीहरूलाई डिप्रेसन हुने गर्दछ। नेपालमा दिनरात नभनी काम गर्दा पनि खान र लगाउन पनि नपुग्ने आम्दानी हुन्छ। राज्यले दिने सेवा सुविधा अत्यन्तै न्यून र कर चर्को छ। यी बाहेक अन्य अरू पनि मुख्य कारण हुन सक्छन्। के लाग्छ तपाईँलाई? कमेन्टमा लेख्नुहोस्।